नमस्ते अनि 안녕하십니까। सम्पूर्णलाई आज श्री कृष्ण जन्माष्टमीको मङ्गलमय शुभकामना भन्दै हाम्रो यस आज सम्पूर्ण तपाईहरूले फर्म भर्ने को सङ्ख्या लगभग लगभग 1 लाखको नजिक नजिक पुगेको छ। तपाईहरूले पनि फर्म भर्नुभयो होला भन्ने आशा बोकेको छु र अब हाम्रो केही समय पछि अथवा छिट्टै नै हाम्रो नोटिस आउनेछ र हामीले अब एकदमै मेहनतका साथ अध्ययन गर्नुपर्नेछ भन्दै हामीले जुन मोडलहरू तयार गर्थ्यौँ त्यो मोडलको आज हाम्रो 5 मोडलमा पुगेको छौँ। तपाईहरूले हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै आज हामी सुरु गर्छौँ यो मोडल 5बाट। अब 1 नम्बरमा भनेको छ थाउम खुरिमुल फोगो दिएको चित्रलाई हेरेर आल्माजुन खसुल खोरिसिप्सियो भन्छ, मिल्ने कुरा छान्नुहोस् भन्छ। अब यहाँ एकजनाले एकमा हेरौँ, फोरुम दारुल फोगे सुमिदा भनेको छ पूर्ण चन्द्रमा हेर्नु। पूर्ण चन्द्रमा हेर्नु। सोउनुल फिल्गे सुमिदा भनेको वरदान माग्नु, वरदान माग्नु हो। अनि संम्य आगो सुमिदा भनेको यो चाहिँ संम्य आदा भनेको पुर्खाको चिहानमा गएर श्राद्ध गर्नु, श्राद्ध गर्नु, तर कहाँ? चिहानमा गएर। अनि छारेरोल छिनेको भनेको त यो पनि श्राद्ध गर्नु हो है, तर चित्र चाहिँ के हुन्छ त अलिकति फरक हुन्छ। पुर्खाको चिहानमा गएर भयो भने संम्य आदा हुन्छ, अनि छारेर भनेको टेबलमा खानाहरू सजाएको हुन्छ, त्यो चाहिँ तपाईँहरूले ध्यान दिनु पर्ने हुन्छ। अब चित्र तपाईँहरूले यसको आन्सर लगाइसक्नुभयो होला। अब के हुन्छ त भन्दाखेरि यो फोरुमदाल र सोनमा वरदान माग्नुमा हात चाहिँ यसरी नमस्कार गरेको हुन्छ, ढोक गरेको हुन्छ है। पूर्ण चन्द्रमा चाहिँ यो हात चाहिँ हुँदैन, त्यसैले यहाँ हात रहेको छ। अब हातले यसरी प्रार्थना गरेर भनेपछि त के होला त? वरदान मागेको होला हो। त्यसैले छङ्दावन इवन इम्निदा। ल अब हेरौँ 2 नम्बर चित्र। सुखुरेफ भनेको स्क्र्यापर, यसलाई हामी सजिलो तरिकाले जुन डोजरको अगाडिको भाग हुन्छ नि, बकेट भन्छौँ हामी, हो बकेट भनेर बुझ्नु पर्यो। यो सुखुरेफ भनेको डोजरको अगाडिपट्टिको जुन खन्ने भाग हुन्छ त्यसलाई भन्छ बकेट, सजिलो तरिकाले बकेट भन्छ। अनि खनबेय भनेको जुन खानीमा कोइलाहरू एक ठाउँबाट अर्को ठाउँमा ओसार्ने अथवा यो खनिजलाई ओसार्ने बेल्ट, खनिज ओसार्ने बेल्ट अथवा पट्टा भन्छ। यहाँबाट खनिजबाट निस्केका जुन खनिज हुन्छन् खानीबाट, त्यसलाई चाहिँ के गर्ने त एक ठाउँबाट अर्को ठाउँमा ओसार्ने हो, बेल्ट हो। छाकाम्गी भनेको छ, यो छाकाम्गी भनेको तपाईँहरूको एकदमै साह्रो यो ठुलो ड्रिल हो है, ठुलो ड्रिल भन्छ। यो छतहरू अनि भुइँमा जुन एकदमै भुइँ पक्का भएको भुइँलाई चाहिँ फुटाल्नको लागि प्रयोग गर्ने ठुलो ड्रिल भन्छ। छाङदोरी भनेको हतौडा, यो छाङदोरीको काम के हो त? हतौडा ठोक्ने र निकाल्ने हो हतौडा भनेपछि तपाईँहरूले थाहा पाइसक्नुभयो होला। 1 नम्बरमा सुखुरेइफो भनेको डोजरको अगाडिको भाग बकेट भयो। अनि खनबेय भनेको खनिज निस्किएका खानीबाट निस्किएका खनिजलाई ओसार पोसार गर्ने, एक ठाउँबाट अर्को ठाउँमा लग्ने बेल्ट भयो। अनि छाकाम्गी भनेको ठुलो ड्रिल भनेको एकदमै साह्रो भागलाई फुटाल्नेवाला चिजवस्तु। अनि छाङदोरी भनेको हतौडा भनेपछि छाङदावन के हुने भयो त? इवन। ल 3 नम्बर हेरौँ, क्वेसन नम्बर 3। तपाईँहरू पनि चित्र लगाउँदै गर्नुहोला। 3 नम्बर भन्छ फुलकोची थुइगो सुमिदा, आगाको झिल्का उछिटिरहेको छ भनेको। फुलकोची थुइदा भनेको त झिल्का उछिटिनु। आगोको झिल्का उछिटिनुलाई के भन्छ त? फुलकोची थुइदा। वासङ लिप्ता भनेको आगो लाग्नु। अर्को छ फुलकोची छोजरादा आगोको झिल्का मिलाउनु, झिल्का मिलाउनु भनेको है, आगोको झिल्का मिलाउनु। अनि छालगासँग लिप्ता भनेको के हो त? छालगासँग भनेको दाग लाग्नु, यसलाई दाग बस्नु भन्छ, दाग लाग्नु अथवा दाग बस्नु भनेपछि के भने त भन्दाखेरि अब यहाँ चित्रमा के भइरहेको छ त? वेल्डिङ गरिरहेको छ। यो वेल्डिङ यसलाई भन्छ थोछी, यो थोछी हो। यो थोछीबाट के भइरहेको छ? आगो झिल्काहरू निस्केर उछिटिरहेको छ भनेपछि आगोको झिल्का उछिटिनु, अब आगो लाग्नु, असाङ लिप्ता भनेको के हो त? आगो लाग्नु। अनि फुलकोची चोचलादा भनेको आगोको झिल्का मिलाउनु र छालगासँग लिप्ता भने दाग लाग्नु, धब्बा बस्नु भनेको। त्यसैले छङदाबन इल्वन इम्निदा। ल अब तपाईहरुले यहाँनिर हेरौँ 4 नम्बर चित्रमा मान्जीजी मासिप्स्यो भनेको छ, नछुनुहोस्। अनि अर्को छ खिदिजी मास्यो, खिदे आधा भनेको के हो त? खिदेजी भने अडेस नलाग्नुहोस्, अडेस नलाग्नुहोस्। अर्को छ स्विच उही भनेको छ स्विचको साङ्थे अवस्थालाई फाक्कुजी मास्यो भनेको स्विचको अवस्थालाई चाहिँ परिवर्तन नगर्नुहोस्, स्विच परिवर्तन नगर्नुहोस्। यो स्विचको अवस्थालाई परिवर्तन नगर्नुहोस् भनेको मिल्जी मास्यो भनेको नधकेल्नुहोस्, नधकेल्नुहोस्। अब तपाईहरुले चित्र आन्सर लगाइसक्नुभयो होला। नछुनुहोस् भन्नुको लागि हातहरू हुन्छ, दुईवटा हात। अनि खिदेजी भनेको अडेस लागेको मान्छे हुन्छ। अब स्विचको अवस्थालाई के नगर्नुहोस् त? परिवर्तन नगर्नुहोस्। र मिल्जी मासे भनेको नधकेल्नुहोस्, यसरी धकेल्न लागेको चित्र हुन्छ। त्यसैले अब छङदावन के हुने भयो त यसको आन्सर 3 साम्बन इम्निदा। ल अब तपाईहरुलाई क्वेसन नम्बर 5 र 6 मा मिछुल आउनेछ। थामजुङ मिछुल छिन फुबुन माद्नुन मुन्जाङ खोरुसिप्सियो भन्छ। एकमा नुद्गे भनेको छ ढिला, इर नागित्ते मुने ढिला उठेको कारणले ओ खिबुनी आन्छ्वायो भन्छ। ढिला उठेको कारणले मुड चाहिँ के भयो त? राम्रो भएन भन्छ। हो अब ढिला उठेको कारणले मुड राम्रो नहुनु भनेको खिबुन भनेको के हो त भन्दाखेरि यो त भावनात्मक कुरा हो। भावनात्मक कुरामा यो गित्ते मुने लाग्छ त? भावनात्मक कुरामा हो, भावनात्मक कुरामा गित्ते मुने लाग्दैन। यो कुरा चाहिँ तपाईहरुले थाहा पाउनु पर्यो कि गित्ते मुनेमा भावनात्मक कुराको प्रयोग गरिँदैन। खामगिए खल्ली गित्ते मुने भनेको छ रुगा लागेको कारणले आनखासयो भन्छ, रुगा लागेको कारणले जान सकेन हो। अब रुगा लागेको कारणले जान सकेन भनेपछि त अगाडि कारण छ, पछाडि के छ त? असर छ। यहाँ कारण असर positive negative, negative positive, negative negative हुनुपर्छ गित्ते मुनेको लागि। अब अनि नमु नोल्लास गित्ते मुने धेरै घुमेको कारणले, खेलेको कारणले छाम्सी एकपटक सुइसेयो भनेको छ। एकपटक चाहिँ के गर्नुहोस् त? आराम गर्नुहोस् भन्छ। अब गित्ते मुनेमा सुझाव सल्लाह दिन मिल्छ त? सुझाव सल्लाह दिन मिल्दैन, किनकि गित्ते मुनेमा सुझाव सल्लाह दिन चाहिँ मिल्दैन। 4 नम्बरमा छुमाल ते मुने भनेको छ। अब छुमाल भनेको सप्तान्त हो। अब यो भनेको नाउन भयो भने ते मुने हो। छुमाल ते मुने सप्तान्तको कारणले फुक भनेको छ। फुक भनेको के हो त? मज्जाले सान्छे कासे हो भनेको छ। सप्तान्त भएको कारणले मज्जाले जगिङ गर्नुहोस् भनेर भन्छ। अब सप्तान्त भएको कारणले मज्जाले जगिङ गर्नुहोस् भन्छ, सेयो उस्यो। अब गित्ते मुनेमा सुझाव सल्लाह दिन मिल्छ त? मिल्दैन नि। हो, हामीले थाहा पाउनु पर्यो गित्ते मुनेमा भावनात्मक कुरामा लाग्दैन सुझाव सल्लाह है। यो चाहिँ सल्लाह अथवा सुझाव दिन मिल्दैन, दिन मिल्दैन। यो कुरा चाहिँ थाहा पाउनु पर्यो तपाईहरुले है। अनि सुझाव सल्लाह दिन मिल्दैन, भावनात्मक कुरामा लाग्दैन। यदि पास्ट टेन्स छ भने पास्ट टेन्स भएको अवस्थामा चाहिँ के हुन्छ त? अब आस अस गित्ते मुनेको प्रयोग गरिन्छ। यो चाहिँ तपाईहरुले बुझ्नुपर्छ कि यदि पास्ट टेन्स भएपछि आशास्कित्य मुने, अनि भावनात्मक कुरामा लाग्दैन है, भावनात्मक कुरा लाग्दैन, सल्लाह सुझाव पनि दिन मिल्दैन भनेपछि यसको आन्सर कति हुने भयो त? तपाईँहरूले आन्सर लगाइसक्नुभयो होला, छङ्दावन इवन इम्निदा। ल अब यो हाम्रो मिछुलको लागि हामीले चाहिँ ग्रामर चाहिँ क्लियरली बुझेको हुनुपर्छ। ग्रामर जानेन भने मिछुल मिलाउन अलिकति कठिनै हुन्छ। सबैभन्दा एकदमै यसपटकको इक्जाममा पास गराउने र तपाईँहरूलाई जुन एकदमै नम्बर मार्क्स ल्याउने पास गराउने क्वेसन भनेको के हो त? मिछुल हो। अब तपाईँहरूको मिल्यो भनेपछि ठ्याक्कै जानेको कुरा सबै कुरा थाहा छ भने मिल्छ अनि पास भइन्छ। अब ग्रामर नै जानेन भने त के हुन्छ त? बिग्रिने चान्स बढी हुन्छ। त्यसैले ग्रामर विशेष ध्यान दिएर पढ्नु होला। अब 6 नम्बरमा यी सोफा ए अन्जादो थयो भनेको छ। अब यो ग्रामर भनेको आदो अदो भन्ने ग्रामर हो, आदो अदो। यी सोफा ए अन्जादो थयो, यो सोफामा बसे पनि हुन्छ। ओनुल आज छुबुन्दे भन्छ, यो छुप्ता भन्ने भव भयो है, छुप्ता। अब यहाँ छु उन्दे नुन्दे अथवा उन्दे भन्ने ग्रामर हो। भवेलबाट सुरु भएको ग्रामरमा ब आयो भने के हुने त? ब हटेर के हुन्छ? यहाँ चाहिँ छु उन्देको ठाउँमा चाहिँ ब हट्छ, अनि यहाँ चाहिँ ब हटेर यहाँ छु उन्दे भन्ने ब चाहिँ हट्ने हो। अनि यो चाहिँ ब हट्ने हो, यहाँ ब फुलकिची हुनुपर्छ, त्यसैले के हुन्छ त? यहाँ ब हुँदैन। अनि 3मा छुसोरुल मोरुनुन्दे भनेको चाहिँ यहाँ अब छुसोरुल, छुसो भनेको ठेगाना, मोरुदा भनेको भव भयो, यो मोरुदा, यो आल्ला मोरुदामा नुन्दे उन्दे लगाउनु पर्ने छ हामीले। नुन्दे उन्दे भनेको ग्रामर भयो है। अब मोरुदा भनेको त थाहा नहुनु विशेषण हो। विशेषण भएपछि त हाम्रो के हुने हो त भन्दाखेरि थोङ्सा अनि इत्ता अप्तामा चाहिँ नुन्दे लाग्ने है, थोङ्सामा पनि लाग्ने, अनि थोङ्सा अनि इत्ता र अप्ता, अप्ता भयो भने यहाँ चाहिँ नुन्दे लाग्छ। यदि अब मोरुदा आल्ला भनेको के हो त भन्दाखेरि यो त विशेषता गराउने कुरा भयो, यसमा चाहिँ के हुन्छ त? न तल झुन्डिएर यहाँ के भने मोरुन्दे हुनुपर्ने, तर यस्तो चाहिँ भएन, यहाँ मोरुनुन्दे भएको छ, त्यसैले यो पनि मिल्दैन। अनि 4मा मरिगा आफुन्दे हुने ठाउँमा यहाँ आफुदा भनेको के हो त? दुख्नु हो, विशेषता हो, त्यसैले यहाँ पनि आफुदाको ठाउँमा पनि के हुन्छ त? आफुन्दे हुनुपर्ने, तर आफुनुन्दे भएको छ हो, त्यसैले अब यो पनि भएन। भनेपछि छङ्दावन इल्वन एम्निदा। ल गाह्रो छ त? केही पनि गाह्रो छैन। पहिला त तपाईँहरूले ग्रामर कहाँनिर के लाग्छ भन्ने कुरा चाहिँ विशेष ख्याल गर्नुपर्छ। अब 7 नम्बर क्वेसनमा हेरौँ, थाम थानवै खन्गी नुन सम्बन्ध भएको फसल कुरा चाहिँ मौसम निका के हो भन्छ, सामसङ वाजे भन्छ। अब यो सामसङ वाजे भनेको कुरा बुझ्नु पर्यो तपाईँहरूले। बिमाहरू, तपाईँहरूको बिमाहरू चाहिँ दर्ता गर्ने ठाउँलाई के भनिन्छ त? सामसङ वाजे। यो कम्पनीको नाम चाहिँ होइन, जुन सामसङ मोबाइल कम्पनी त्यस्तो कम्पनी चाहिँ होइन। यो भनेको बिमा दर्ता गर्ने ठाउँलाई के भनिन्छ त? सामसङ वाजे। अब ओइगिन थुङरोकजुङ भनेको छ विदेशी परिचय पत्र। ओइगिन थुङरोकजुङ भनेको के हो त? विदेशी परिचय पत्र। अनि फर्म खाइ भनेको छ बिमा दर्ता। यो ओइगिन थुङरोकजुङ भनेको विदेशी परिचय पत्र। फोहम खाइ भनेको बिमा दर्ता। छेरीविगन भनेको बसाइ अवधि। अब यो 4को चाहिँ यहाँनिर यता आएको छ, यो भनेको के हो त भन्दाखेरि साउन्जुङ। अब 4 नम्बर यहाँ आएको छ है। साउन्जुङ भनेको यो चाहिँ काम गर्ने कार्ड, यो साउन्जुङ भनेको कर्मचारी कार्ड। अब ओइगिन थुङरोजुङ भनेको विदेशी परिचय पत्र। यो विदेशी परिचय पत्र भनेको यो विदेशी परिचय पत्र कहाँ लाग्ने हो त भन्दाखेरि बनाउँदाखेरि त सामसुङ वाजेमा हो त, सामसुङ वाजेमा होइन। यो भनेको त छुरीपुप अथवा ओइगिन सामुसोमा हो, ओइगिन सामुसोमा भएन। फोम खाइ भनेको बिमा दर्ता गर्ने भनेको सामसुङ वाजेमा हो, यो चाहिँ ठिक छ। अनि छेरीगान बसाइ अवधि सम्बन्धी यो भनेको पनि यो छुरीपुप खाली सामुसो अध्यागमन विभागमा हो। अनि अर्को छ साउन्जुङ भनेको कर्मचारी कार्ड भने त अब कार्यस्थलमा होला नि, यो भनेको केमा हो त? कार्यस्थल भनेको छिकजाङमा अथवा होइसा छागपजाङमा चाहिँ हुन्छ, त्यसैले यो पनि भएन भनेपछि छङदावन इव निम्निदा। ल अब हामीलाई क्वेसन नम्बर 8 मा भनेको छ। क्वेसन नम्बर 8 मा हेरौँ, ख्वानगै नुन भन्छ, यहाँ इन्छा भनेको छ। यो इन्छा भनेको के हो त भन्दाखेरि खानीमा है, कोइला खानी अथवा खानीमा मान्छे चढ्ने जुन गाडी हुन्छ त्यसलाई चाहिँ इन्छा भनेर भनिन्छ। खानीमा चाहिँ मान्छे चढ्ने गाडीलाई इन्छा भनिन्छ। अब सुगेङ इदुङ हाल्ते थानुन खिगु भनेको छ। यो सुगेङ भनेको कुराहरू तपाईँहरूले चाहिँ बुझ्नु पर्यो है। सुगेङ भनेको के हो त भन्दाखेरि यो मान्छे यो सुगेङको लागि यो ठाडो एउटा चाहिँ सुरुङ हुन्छ है, सुरुङ ठाडो सुरुङ हुन्छ। सुगेङ भनेको ठाडो सुरुङ हो। यसमा चाहिँ जुन मान्छे लिफ्टबाट चाहिँ मान्छे अथवा सामानलाई ओसार पोसार गर्ने काम गरिन्छ। यसमा चाहिँ के हुन्छ? याङ्गी भनेर भन्छ है। अब यसमा के हुनुपर्ने हो त भन्दाखेरि गोन याङ्गी हुनुपर्छ। गोन याङ्गी भने थाहा छ, मान्छे तथा सामान ओसार पोसार अथवा ओसार्ने लिफ्ट भन्दा पनि हुन्छ, लिफ्ट हो। यो ठाडो सुरुङमा आवत जावत गर्ने बेला चढ्ने चाहिँ औजार हो भन्छ। यो यसका लागि गोनयाङ्गी भन्ने चाहिँ हुनुपर्छ। अर्को छ ख्वाङसङ। यो ख्वाङसक उन्मान हाल्ते सायङ हानुन खिगु भनेको छ। ख्वाङसक भनेको के हो त भन्दाखेरि खनि। यसमा हुनुपर्ने के हो त? ख्वाङछा हुनु पर्यो। अब ख्वाङछा भनेको के हो त भन्दाखेरि खनिज, जुन खनिज हुन्छ नि, खनिज बोक्ने गाडीलाई के भनिन्छ? ख्वाङछा। अनि अर्को छ खेङदोई खाजाङ माझिमाग भनेको छ सुरुङको अन्तिम। अब सुरुङको अन्तिममा काम गर्ने ठाउँ भन्छ। जुन सुरुङ हुन्छ त्यो सुरुङमा चाहिँ अन्तिम गर्ने, जुन सुरुङको चाहिँ अन्तिम बिन्दु अथवा काम गर्ने अन्तिम बिन्दु, सुरुङको काम गर्ने अन्तिम बिन्दु भनेको अब सुरुङ खन्दै जाँदा त अन्तिम लास्ट पोइन्ट हुन्छ नि, त्यसलाई भन्छ यो चाहिँ खेङ्गोई खाजाङ माझिमाग भन्छ। अब अर्को छ 4 नम्बरमा खेङदोए भनेको छ सुरुङमा सारामदुरी मान्छेहरू थानुन चढ्ने छाइयो भनेको छ। अब सुरुङमा मान्छेहरू यो चढ्ने के हो त? गाडी हो अथवा चढ्ने चाहिँ गाडी हो भन्छ। यो सुरुङमा चाहिँ मान्छेहरू, अब सुरुङ त लामो हुन्छ, त्यहाँ भित्रसम्म पुग्नको लागि गाडी चाहियो हो, त्यसमा चाहिँ सुरुङमा चढ्ने गाडीलाई के भनिन्छ त? इन्छा भनेर भनिन्छ। खानीमा जुन खनिजहरू उत्खनन गर्दाखेरि जुन मान्छेहरू आवत जावत गर्दा जुन चढ्ने गाडीलाई के भनिन्छ त? इन्छा भनेर भनिन्छ। अब सुगेङ भनेको चाहिँ यो ठाडो सुरुङमा चाहिँ हामीहरूले सामानहरू तलमाथि र मान्छेहरू यो चाहिँ ओसार पोसार गर्ने जुन लिफ्ट हुन्छ त्यो लिफ्टलाई भन्छ ख्वाङछा है, ख्वाङयाङ्गी के भन्छ, खोन्याङ्गी। अनि खेङदोई खाजाङ माझिमाग भनेको छ यो सुरुङको चाहिँ अन्तिम बिन्दु भनेको काम गर्ने जुन अन्तिम गर्ने बिन्दु हुन्छ हो त्यसलाई भन्छ, यो अन्तिम बिन्दुलाई मागजाङ भनिन्छ है। मागजाङ भने अन्तिम बिन्दु भयो। अनि अर्को छ यो खेङदो भनेको सुरुङमा चाहिँ मान्छेहरू चढ्ने गाडीलाई के भन्छ त? इन्छा भनेपछि अब यो तिनवटा त भएन भनेपछि छङ्दावन सावन निम्निदा। ल अब त्यसपछि हेरौँ क्वेसन नम्बर 9, छिल्यो हानुन सिगान अन्जे मिक्का भनेको छ उपचार गर्ने समय कहिले हो भन्छ। छिल्यो सिगान भन्छ चेक जाँच गर्ने समय। अब छिल्यो भनेको के हो त? चेक जाँच गर्ने, उपचार गर्ने समय। फेङ्गिल काम गर्ने दिनको ओजन बिहान 9시부터 छन्नेक साँझको अब यससिकाजी भन्छ, बिहान 9 बजेदेखि साँझ 6 बजेसम्म।
थोयोइल भनेको शनिबार ओजन बिहान आउसी बुथ, शनिबार चाहिँ बिहान 9 बजेबाट उहु अपराह्न सेसीकाजी 3 बजेसम्म। छमसिम सिगान दिउँसोको खाना खाने समय ओहु अपराह्न हान्सी बुथ दुसीकाजी भनेको यो अपराह्न 1 बजेदेखि 2 बजेसम्म। अनि इरोइल आइतबार खुङयुइल भनेको सार्वजनिक बिदाको दिन युजिन बिदा भन्छ। अब हामीलाई भनेको छ उपचार गर्ने समय कहिले हो भन्यो भने थोयोइल शनिबार 4 बजेसम्म भन्छ। शनिबार 4 बजेसम्म खुल्ने हो कि 3 बजेसम्म? 3 बजे मात्रै हो। इरोइल आइतबार चाहिँ बिहान 10 बजे, आइतबार के हो? सार्वजनिक बिदाको दिन हो, भएन। सुयोइल बुधबार ओजन बिहान 10 बजे भन्छ। अब बुधबार बिहान 10 बजे भनेपछि काम गर्ने दिन भनेको त इरोइल, यहाँ चाहिँ ओरोइल बुथ भनेको काम गर्ने दिन कुन हो त? ओरोइल बुथ खुमोइल काजी हो। अब यहाँ त 9 बजे सुरु हुन्छ भनेपछि 10 बजे त उपचार हुने भयो नि हो। भनेको सोमबारबाट शुक्रबारसम्म काम गर्ने दिन हो भनेको चाहिँ हामीलाई बुधबार बिहान 10 बजे उपचार गरिन्छ भनेको छ। 9 बजेबाट सुरु हुन्छ भनेपछि त बुधबार चाहिँ के हुने भयो? उपचार हुने भयो। अनि सुयोइल बुधबार ओहु अपराह्न 7 बजे, 7 बजेसम्म हो, साँझ 6 बजेसम्म मात्रै हो, यो चाहिँ भएन। त्यसैले आन्सर कति त? 3 नम्बर। ल अब हेरौँ क्वेसन नम्बर 10मा। यहाँ क्वेसन नम्बर 10बाट चाहिँ फिनखाने भएको छ है, यो मिस्टेक भएको रहेछ यहाँ, यहाँ चाहिँ 10 हुनुपर्ने हो। सामुसिल कार्यालयको छङ्सुरुल हे आनन्दे, कार्यालयको सरसफाइ गर्नुपर्ने भएकाले छिगुमुन अहिले चाहिँ इरी मान्सुमिदा, अहिले काम धेरै छ डट इरी कुन्नामेन काम सकायो भने छङ्सुरुल हारेको हामीदा सरसफाइ गर्ने विचार गरेको छु भन्छ। कार्यालय सरसफाइ गर्नुपर्ने भएकाले अहिले काम धेरै छ डट काम सकायो भने सरसफाइ गर्ने विचार गरेको छु। अब अन्जेना भनेको छ, अन्जेना भनेको त जहिले सुकै। अर्को छ फोथङ भनेको छ प्राय। इत्तागा भनेको के हो? एकछिनपछि। खाकुम भनेको कहिलेकाहीँ। अब यहाँ काम धेरै छ, जहिले सुकै काम सकायो भने हुन्छ कि प्राय हुन्छ कि अब कहिलेकाहीँ हुन्छ? यसको लागि के हुन्छ त? यो जहिले सुकै भएन, प्राय पनि भएन, कहिलेकाहीँ पनि भएन भनेपछि अब काम धेरै छ, एकछिनपछि काम सकायो भने सरसफाइ गर्ने विचार गरेको छु भन्यो भने छङ्दावन साम्ब निम्निदा। ल अब हेरौँ क्वेसन नम्बर 12। अझै हिजो छे मेरो नोथुबुक भनेको ल्यापटप, ल्यापटपलाई के भन्ने अरे? नोथुबुक। अब नेपालीमा नोटबुक भने नोटबुक भयो, तर यहाँ कोरियनमा नेथुबुक भने ल्यापटप हो। खोजाङ्गी नासुमिदा बिग्रियो, खोजाङ्गी नादा भने के हो? बिग्रनु हो। खोजाङ्गी नादा भनेको बिग्रनु। हिजो मेरो ल्यापटप बिग्रियो खुरेस, त्यसैले छोइसिन भनेको हालसालै, आजभोलिको भनेको। हालसालैको भनेको आजभोलि भनेको है। आजभोलिको नोटबुक भनेको ल्यापटप, आजभोलिको ल्यापटप चाहिँ डट छन्जा साङ्गा भनेको चाहिँ इलेक्ट्रोनिक्स पसल, इलेक्ट्रोनिक्स पसल डट एमा चाहिँ खामिदा जान्छु भन्छ। हिजो मेरो ल्यापटप चाहिँ बिग्रियो, त्यसैले आजभोलिको ल्यापटप चाहिँ डट इलेक्ट्रोनिक पसलमा जान्छु भन्छ। अब सारेमेन भनेको त, सारेमेन भनेको रेमेन उरेमेन भनेको के हो त? यो भने अर्काको विचार अथवा अर्काको यो चाहिँ धारणा इच्छाहरू व्यक्त गर्दा प्रयोग गरिन्छ रेमेन उरेमेन। अब किन्ने विचार छ भने, किन्ने विचार हो भने, सामेन भनेको किन्यो भने, मेनुमेन भने यो भने किन्यो भने, अनि सानिका किनेकाले, निका उनिका भनेको के हो त? एकाले भनेको, किनेकोले, एकाले भन्दा पनि हुन्छ अथवा एकोले भन्दा पनि हुन्छ, किनेकाले अथवा किनेकोले।
अनि अर्को छ यहाँ सारेको किन्ने विचारले, रेगौ रेगौ भनेको के हो त? ने विचार, आफ्नो विचार योजनाहरू व्यक्त गर्दा प्रयोग गरिन्छ रेगौ रेगो, किन्ने विचारले भनेपछि अब यहाँ किन्ने विचारले जाने होला कि किन्ने विचार हो भने यो रेमेन रेमेन त हुने भएन, किनकि अर्काको विचार हो। मेनु मेन भनेको किन्यो भने पछाडि लसुइता लसप्ता कुरा हुनु पर्यो, अनि कुनै पनि काम हुन सक्छ कि भनेर सायद जस्ता कुरा हुनु पर्यो, होक्सी जस्ता कुराहरू हुनु पर्यो, यो पनि भएन। अनि निकाउ निकाले कारण असर हुनु पर्यो, पछाडि सुझाव सल्लाह हुनु पर्यो। निकाउ निकामा त अगाडि कारण र पछाडि असरसहितको सुझाव सल्लाह हुन्छ, अनि से से हुनु पर्यो, त्यो छैन। यहाँ चाहिँ किन्ने विचारले भनेको है, ने विचारले अथवा किन्ने विचारले इलेक्ट्रोनिक पसलमा जान्छु भनेको। हिजो मेरो ल्यापटप चाहिँ बिग्रियो, त्यसैले आजभोलिको हालसालैको ल्यापटप किन्ने विचारले इलेक्ट्रोनिक पसलमा जान्छु भनेको। ल क्वेसन नम्बर 12 हेरौँ त। ल क्वेसन नम्बर यहाँनिर चाहिँ मिस्टेक हुँदै आएको छ, त्यहाँ चाहिँ है यो चाहिँ 12 होइन कि 11 नम्बर चाहिँ हुनुपर्छ। यो अब अप्सनमा चाहिँ तलमाथि भएको छ, यो छाडिदिउँ। छिकजाङे कार्यस्थलमा थोङ्निदुलवा सहकर्मीसँग साई भनेको के हो त? एक आपसमा बिचमा डर वैसा सिंहवाल छुलगब्गे भनेको चाहिँ यहाँ ग है, छुलगब्गे रमाइलो गरी हाल सुइसयो भन्छ। अब कार्यस्थलमा थोङ्निदुल भनेको सहकर्मीहरू बिच, साइगा भनेको एक आपसमा। अब यहाँ चाहिँ मेन्स मेन्स भनेको दही गर्दा, अब मेन्स मेन्स भनेको के हो त? दही गर्दा। अब आया आया भनेको यो भने, नाप्पाया भनेको त मेन्स छोवा मेन्स भनेको यो मेन्स मेन्सले एउटै कर्ता हुनुपर्छ, काम चाहिँ दुईवटा हुनुपर्छ, एउटै समयमा दुईवटा काम गर्दा प्रयोग गरिन्छ मेन्स मेन्स। यसले भनेको मेन्स मेन्स भनेको दही गर्दा। अब जस्तै भात खाँदै गर्दा फिल्म हेर्छु, फाबुल मगु मेन्स एङवारुल भयो भन्नु पर्यो। हो यस्तो कुराहरू भयो भने हुने हो। अब छोया भनेको यो भने, यो भने भनेको है। अनि नाप्पाया भनेको त खराब हुने कुरा भएन, यहाँ खराब हुने हो त हुँदैन, किनकि सहकर्मी कार्यस्थलमा सहकर्मी बिच एक आपसमा चाहिँ खराब भयो भने रमाइलो गरी जीवन बिताउन सकिने हो त होइन, किनकि यहाँ चाहिँ नरमाइलो हुँदैन। अब यहाँ चाहिँ रमाइलो हुने हो। यहाँ दही गर्दा एउटै काम गर्दै गर्दा दुईवटा काम चाहिँ गरेका छैन। कार्यस्थलमा सहकर्मीहरू बिच एक आपसमा चाहिँ एकदमै छोया भनेको राम्रो भयो भने, एकदमै आपसमा घनिष्ठता एकदमै आत्मीयता राम्रो भयो भने कम्पनीको जीवनयापन रमाइलो गरी बिताउन सकिन्छ भनेर भनेको छ। ल त्यसैले 정답은 2번입니다। ल क्वेसन नम्बर 13 मा हेरौँ। जाले भन्छ छदो म पनि हाङ्गुगेस कोरियामा इरुल हागु सिप्पयो, म पनि कोरियामा काम गर्न चाहन्छु। नाले भन्छ हाङ्गुगे कोरियामा डट डट मन्ज हाङ्गुग नुङ्रेक सियमल फोसेयो भन्छ। अब पहिला चाहिँ कोरियन दक्षता भाषा परीक्षा चाहिँ के गर्नुहोस् त? दिनुहोस् भनेको छ। म पनि कोरियामा काम गर्न चाहन्छु। कोरियामा अब काम गर्न चाह्यो भने अथवा काम गर्ने विचार हो भने भन्नु पर्यो। अब खोयङ आधा भनेको त रोजगार दिनु, यो काम दिनुलाई अथवा रोजगार दिनुलाई के भन्छ? खोयङ आधा। अब यहाँ खोयङ हारेमेन काम दिने विचार हो भने अथवा रोजगार दिने विचार हो भने। अब छुयब हारेमेन भनेको काम गर्ने विचार छ भने, काम गर्ने विचार छ भने अथवा हो भने। थोइजिक आधा भनेको त अवकाश, अवकाश। अब थोइजिक हारेमेन अवकाश हुने विचार छ भने अथवा यो अवकाश हुने विचार अथवा गर्ने विचार छ भने भनेको है। अनि फोगी हारेमेन, फोगी आधा भने त्याग्नु, छोड्नु, कम्पनी छोड्ने विचार छ भने, त्याग्ने विचार छ भने। यो फोगियादा भनेको त आशा मार्नु पनि हो, त्याग्ने पनि हो। अब हामीलाई यसमा म पनि कोरिया काम गर्न चाहन्छु भन्छ, कोरियामा काम दिने विचार छ, काम दिने हो त हामीले काम दिने त होइन, हामीले के गर्ने हो त? काम गर्ने हो। हो यो काम दिने होइन, अब अवकाश हुने पनि होइन, यहाँ चाहिँ छोड्ने पनि होइन। भनेपछि कोरियामा काम गर्ने विचार हो भने अथवा काम गर्ने विचार छ भने सुरुमा चाहिँ कोरियन दक्षता भाषा परीक्षा के गर्नुपर्छ?
दक्षता भाषा परिचय चाहिँ दिनुपर्छ। यहाँ यो रेमेन रेमेनमा अर्काको इच्छा चाहनाहरू व्यक्त गर्दा प्रयोग गरिन्छ। वाक्यको अन्तमा यो चाहिँ सुझाव सल्लाह हुनै पर्छ। इगा फिर्यो र नुन्गे छोआयो जस्ता कुराको प्रयोग गरिन्छ। क्वेसन नम्बर 14 हेरौँ। एरुम छले, एरुम भनेको ग्रीष्म ऋतुमा, हेभेन भनेको छ। हेभेन भनेको के हो त? यो चाहिँ सामुद्रिक तट, किनारा भन्छ। खुन्छै नुन छेउमा रहेको होटेलको फाङ भनेको कोठा, छादगीगा हिन्दू रह्यो, खोज्न अथवा पाउन चाहिँ गाह्रो हुन्छ। ग्रीष्म ऋतुमा अथवा गर्मी मौसममा समुद्रको छेउछाउमा, समुद्रको किनाराको नजिकै रहेका होटेलको कोठाहरू खोज्न गाह्रो हुन्छ। खुरेस त्यसैले सुक्सो भनेको के हो त? वासस्थान। त्यसैले वासस्थान डट अब याक आगो बुकिङ गरेर छुलबाल हानुन खसी छुवायो, प्रस्थान गर्ने कुरा के हुन्छ त? राम्रो हुन्छ। अब यो हामीलाई इमी भनेको छ। इमी भने पहिल्यै, इमी भने पहिल्यै, यसमा चाहिँ पास्टमा लाग्छ, कुनै पनि असरहरू बाँकी नरहेको, पास्टको कुराहरू सबै भइसकेको, पास्टको कुरामा इमीको प्रयोग गरिन्छ। फाङ्गुम भनेको छ। फाङ्गुम भनेको के हो त? भर्खरै। फाङ्गुम भनेको के हो त? भर्खरै। फल्स भनेको पहिले। फल्स भनेको आश्चर्यजनक कुराहरू व्यक्त गर्दा प्रयोग गरिन्छ है। फल्स भनेको आश्चर्यजनक कुरा। अब यसमा चाहिँ तपाईँहरूले बुथ जस्ता, नेयो जस्ता कुराहरू भयो भने जहिले के हुन्छ त? यहाँ चाहिँ फल्स लगाइन्छ। आश्चर्यजनक कुराहरू व्यक्त गर्दा प्रयोग गरिन्छ फल्स। मिरी भनेको पहिले हो, यसको पनि के हुन्छ त? पहिले अथवा अग्रिम भन्ने हुन्छ, अग्रिम। तर यो भनेको फ्युचर। अब मिरीको के हो त भन्दाखेरि भविष्यमा कुनै पनि काम गर्नुपर्ने कुरा छ, तर त्यसको तयारी चाहिँ अग्रिम रूपमा अथवा पहिले नै गर्ने कुरा व्यक्त गर्दा प्रयोग गरिन्छ मिरी फ्युचरमा। अब यहाँ के भनेको छ, जुन गर्मी महिनामा समुद्रको किनारमा होटेल कोठा खोज्न गाह्रो हुन्छ, त्यसैले वासस्थान बुकिङ गरेर, अब के गर्ने त? पहिले बुकिङ गर्ने होला नि, यो त पास्टको कुरा भएन, फाङ्गुम भर्खरै पनि भएन, आश्चर्यजनक कुरा पनि छैन भने यहाँ छङ्दावन सावरेम्दा पहिले भनेको जानुभन्दा पहिले, गएको त हुँदैन मान्छे हो, फ्युचरको कुरा भयो, जानुभन्दा पहिले यहाँ चाहिँ बुकिङ गरेर प्रस्थान गर्ने कुरा के हुन्छ त? राम्रो हुन्छ भनेको छ। ल, तपाईँहरूले बुझिराख्नु भएको होला है त। तपाईँहरूले यसमा चाहिँ नबुझेको कुराहरू लाइक, कमेन्ट अथवा तपाईँहरूले कमेन्टद्वारा पनि लेख्न सक्नुहुन्छ नबुझेको कुराहरू। ल, अझै हिजो छिङ्गुवा साथीसँग एङ्वारुल फसुमिदा, हिजो साथीसँग फिल्म हेरे, एङ्वागा फिल्म मानी उसासुमिदा धेरै हाँसे भन्छ। हिजो साथीसँग फिल्म हेरे। अब सुल्फस भनेको दुखी भएर, दुखी भएर, दुखी भएर धेरै हाँस्छन् मान्छे फिल्म हेरेपछि, दुखी भएर त रुने होला नि। खिप्पस भनेको त खुसी भएर, खुसी भएर। अब फिल्म पनि खुसी हुन्छ त, मान्छेको मन पो खुसी हुने त, फिल्म त खुसी हुने होइन। अब छेमित भनेको त रमाइलो भएर, रमाइलो भएर। छेमी हप्ता भनेको रमाइलो नहुनु। भनेपछि अब यहाँनिर हामीलाई सुल्फुदा र छेमी हप्ता त हुँदैन। अब यहाँ खिप्पुदा भनेको त, खिप्पुदा भनेको मनहरू खुसी हुने कुरा हो। अब यहाँनिर फिल्म खुसी हुने होइन, फिल्म चाहिँ के भएर त? फिल्म रमाइलो भएर धेरै हाँसे भनेको छ। अब फिल्म खुसी भएर हुँदैन, मन खुसी भएर चाहिँ हुने हो। यहाँनिर फिल्म रमाइलो भएर धेरै हाँसे भनेको है। ल, क्वेसन नम्बर 16 मा हेरौँ त। थाम खुरुपुए भनेको दिएको ग्राफको बारेमा माध्नु घसन मिल्ने कुरा चाहिँ मौसम निका भनेको छ। सानो बेल, अब सानो भनेको उद्योग अनुसार वैगुन विदेशीहरूले जुन छुयब काम गरेको हिङाङ भनेको अवस्था। अब यो उद्योग अनुसार विदेशीहरूले काम गरेको अवस्थाको बारेमा छ। सबिसुअप भनेको सेवा क्षेत्र, सेवा क्षेत्र 13%, अनि खन्सलब भनेको निर्माण क्षेत्र, निर्माण क्षेत्र 22%, नुङचुक भनेको यो चाहिँ नुङचुक सानो भनेको कृषि तथा पशुपालन क्षेत्र, कृषि तथा पशुपालन क्षेत्र, छेजो भनेको उत्पादन क्षेत्र, अब हामीले थाहा पाउनु पर्यो सबैभन्दा बढी उत्पादन क्षेत्रमा छ छेजोब भनेको 43%। अब सबैभन्दा कम भनेको सेवा क्षेत्रमा छ अनि दुईवटा चाहिँ बराबर छ। अब अप्सन यहाँ एकमा के भन्छ हेरौँ। अप्सन एकमा भनेको छ 서비스업 भनेको सेवा क्षेत्रमा इरानुन काम गर्ने 외국인 विदेशीहरू खाजाङ मान्सुमिदा सबैभन्दा बढी छ। अब सेवा क्षेत्रमा काम गर्ने विदेशीहरू सबैभन्दा बढी छ कि कम छ? यहाँ त 13% भन्दा त कम हो नि, यो बढी भएन, कम चाहिँ हो। फानिसाङ आधा भन्दा बढी 외국인이 विदेशीहरूले छेजोब भनेको उत्पादन क्षेत्रमा इरागो सुविधा आधा भन्दा बढी हुनको लागि त यो जम्मा भनेको 100% को हो। अब आधा भन्दा बढी हुनको लागि के हुनु पर्छ? 50 भन्दा बढी हुनु पर्यो। 50.5 भए पनि भयो, 51 भए पनि भयो। अब यहाँ आधा भन्दा बढी भनेको छ, आधा भन्दा बढी विदेशी उत्पादन क्षेत्रमा काम गरेको छ। उत्पादन भनेको 43 छ, अब आधा पनि पुगेको छैन, भन्दा बढी त हुने कुरै भएन, यो पनि भएन। खन्सलब भनेको निर्माण स्थलमा, खन्सलब भनेको निर्माण स्थल र नोङछुक सानप कृषि पशुपालन क्षेत्रको छुइयाबान भनेको काम गरेको 외국인 विदेशी सुगा भनेको यो चाहिँ दर खात सुविधा उस्तै छ भन्छ। यसले भनेको निर्माण स्थल र कृषि तथा पशुपालन क्षेत्रको विदेशीहरूले काम गरेको यो चाहिँ दर भनेको 22-22% चाहिँ उस्तै छ भनेको छ। अब यहाँ पनि 22 छ, त्यहाँ पनि 22 छ भनेपछि उस्तै भएको भएन हो। अनि खन्सलबोदा भन्छ। यो खन्सलब भनेको निर्माण क्षेत्र भन्दा छेजो उत्पादन क्षेत्रमा छुइयाबान भनेको रोजगार गरेको काम गरेको 외국인 भनेको विदेशीहरूको थ भनेको छ थप अझै छक सुविधा कम छ। यसले भनेको के हो त भन्दाखेरि निर्माण स्थलमा भन्दा उत्पादन क्षेत्रमा काम गरेका विदेशीहरू अझै कम छन्, कम छन् हो। यहाँ 22% भन्दा यो चाहिँ 43% कम छ भन्छ। निर्माण स्थल भन्दा छेजो कम हुने कि धेरै हुने हो? यो धेरै हो, यो पनि भएन भनेपछि छङ्दावन साम्बनिम्निदा। गाह्रो छ त? हो, एकदमै सजिलो छ। तपाईहरुले चाहिँ अब हार चाहिँ खानु भएन। 17 थाउम सल्मेङे माज्नु आल्माजुन अहुइरुल खोरुसिप्स्यो भनेको छ अहुई। ल अब यहाँ हामीलाई भनेको छ फुवक भनेको छ। यो फुवक भनेको भान्साको इल काम पुनमा नानिरा काम मात्र नभएर थायागान विभिन्न किसिमका इरुल हाल्ते विभिन्न किसिमका काम गर्ने बेला ओसी कपडा थरव भनेको फोहोर जी आन्दोरो फोहोर नहुने गरी थोल्ल इप्नन भनेको घुमाएर लगाउने मोम भनेको शरीरको आफै अगाडि। अब खारिदा भन्ने भाव है, यो खारिदा भनेको के हो त? छोप्नु, छोप्ने ओसिमिदा कपडा हो। भान्सा अथवा किचनमा मात्र, किचनको काम मात्र नभएर विभिन्न काम गर्ने बेला कपडा फोहोर नहुने गरी घुमाएर शरीरको, अब शरीरको अगाडि घुमाएर शरीरलाई छोप्ने कपडा हो भनेपछि वान पिस भनेको छ। वान पिस भनेको त माथिदेखि तलसम्म एउटै लगाउने हो नि त, जुन महिलाहरू लगाउँछ यसलाई भनेको वान पिस भनेको, यो भनेको वान पिसै हो, यो इङ्ग्लिस वर्ड पनि यही हो। अब अनि अर्को फसन भनेको छ। यो फसन भने जुन औपचारिक अथवा पुराना कोरियनहरूले परम्परागत जुन हाम्रो मोजालाई भन्छ फसन। अब परम्परागत कपडालाई चाहिँ हानबोक भन्छ, कोरियन पोसाक औपचारिक पोसाक भयो है। अनि परम्परागत मोजालाई के भन्ने रे? मोजा भनेको खुट्टामा लगाउने मोजा है, फेरि तपाईँले टोपीमा लगाउने, यो चाहिँ टाउकोमा लगाउने होइन। फसन भनेको परम्परागत अथवा औपचारिक पुराना जुन के हो त यो मोजालाई चाहिँ फसन भनिन्छ। आप्छिमा भनेको छ। आप्छिमा भनेको खाना पकाउँदाखेरि यो कपडा फोहोर हुन्छ भनेर अगाडि यसरी लगाएको हुन्छ नि, यो शरीरमा पछाडि बेरेर यो चाहिँ कपडा फोहोर नहोस् भनेर आप्छिमा भनेको त आप्छिमा भइहाल्यो। छिमा भनेको स्कर्ट भनेपछि यसले भनेको किचनको काम मात्र नभएर विभिन्न कामहरू गर्ने बेला फोहोर कपडा फोहोर नहुने गरी यो चाहिँ घुमाएर शरीरको अगाडि यो चाहिँ छोप्ने कपडा हो भनेपछि यो के भने फसन हो त। अनि वान पिसु पनि हो होइन, छिमा पनि होइन भनेपछि आप्छिमा हो। आप्छिमा भनेको खाना पकाउँदाखेरि काम गर्दाखेरि अगाडिको भाग कपडामा चाहिँ फोहोर नहोस् भनेर लगाउने जुन कपडालाई के भनिन्छ त? आप्छिमा भनिन्छ। त्यसैले छङ्दाबन साम्बनिम्निदा। ल क्वेसन नम्बर 18। थाम खुरुल 일건 무엇에 대한 글인지 고르십시오 भन्छ। 한국에서 कोरियामा 6개월 6 महिना 이상 भन्दा बढी सान बसोबास गरेको 외국인 विदेशीहरू चाहिँ 은행에서 ब्याङ्कबाट 통장을 만들 수 있습니다। खाता बनाउन सकिन्छ। कोरियामा 6 महिना भन्दा बढी बसोबास गरेको विदेशीहरूले चाहिँ ब्याङ्कबाट खाता बनाउन सकिन्छ। 통장을 만들 때는 खाता बनाउने बेला चाहिँ यगोन भनेको राहदानी ग्वा र 외국인 등록증 विदेशी परिचय पत्र 필요합니다। आवश्यक पर्छ। अब खाता बनाउने बेला राहदानी अथवा पासपोर्ट र विदेशी परिचय पत्र आवश्यक पर्छ। खुरिगो अनि फोनिन्जी आनिन्जी भनेको त फोनिन भने स्वदेशी, स्वदेशी भए पनि अथवा नभए पनि फान्दोसी भनेको। अब यसले भनेको के हो त भनेको यो स्वदेशी भएको कुरा चाहिँ अनिवार्य रूपमा चाहिँ 확인해야 अनिवार्य हो कि होइन भन्ने कुरा, स्वदेशी चाहिँ हो या होइन भन्ने कुरा जुन अनिवार्य रूपमा चाहिँ चेक जाँच गर्नुपर्ने भएको कारणले आफैले चाहिँ उनीहरूले ब्याङ्कमा चाहिँ फाङ्मुन या आफैले चाहिँ भेटघाट गर्नुपर्छ भनेको छ। अब कोरियामा 6 महिना भन्दा बढी बसोबास गर्ने विदेशीहरूले ब्याङ्कमा चाहिँ खाता बनाउन सकिन्छ। खाता बनाउने बेला पासपोर्ट र विदेशी परिचय पत्र आवश्यक पर्छ। अनि अब स्वदेशी हो या होइन भन्ने कुरा चाहिँ चेक जाँच गर्नको लागि अथवा चेक जाँच गर्नुपर्ने भएको कारणले आफैले ब्याङ्कमा गएर भेटघाट गर्नुपर्छ भनेर भनेको छ। खेजा खेसाल भनेको खाता खोल्नु, खेसालादा भनेको त खाता खोल्नु। सङ्गुम भनेको रेमिटान्स। थोङजाङ फाल्गु भनेको छ खाता अथवा पासबुक चाहिँ फाल्गु भनेको के हो? जारी हुनु। अनि वान्जन भनेको छ, वान्जन भनेको सटाई। पैसा सटाईलाई के भन्छ त? वान्जन। अब सङ्गुम रेमिटान्स र वान्जन त हुने कुरा भएन, दुईटा कुरा रह्यो। अब थोङजाङ फाल्गु भनेको छ खाता जारी भनेको जुन पासबुक बनाउँदाखेरि जुन जहिलेबाट बनाएको डेट हुन्छ नि त्यो डेटहरू हुनु पर्यो, यो बनाएको डेट चाहिँ लागु हुनु पर्यो, त्यसैले यो भएन। त्यसैले खेजा खेसल भनेको खाता खोल्ने कुरा भयो। ल क्वेसन नम्बर यहाँनिर हेरौँ त। थाम खुरुल नियमका खातुन खसुल मसिमनिका भनेको छ। 외국인 근로자들이 विदेशी मजदुरहरू चाहिँ 한국에 कोरियामा थुरौन कोरियामा प्रवेश गरेको हुइएपछि खुसीबिल भनेको छ 90 दिन, इने भनेको के हो त? भित्र, भित्र थुङ्रोक भनेको दर्ता, दर्ता हे हामीदा दर्ता गर्नुपर्छ। विदेशी मजदुरहरू चाहिँ कोरियामा प्रवेश गरेपछि 90 दिनभित्र दर्ता गर्नुपर्छ। 외국인 등록은 विदेशी परिचय पत्र अब खाक्काउन नजिकैको 출입국 관리 사무소에 가서 अध्यागमन विभागमा गएर हामेन तैमिदा गर्यो भने हुन्छ। 등록을 할 때 दर्ता गर्ने बेला चाहिँ यगुन राहदानी पासपोर्ट, साजिन फोटो, दुजाङ भने दुई प्रति, खुनमुजी कार्यस्थल र साबजा थुङरुकजुङ, यो साबजा भनेको रोजगारदाताको परिचय पत्र अब खाजीको लिएर खाया हामीदा जानु पर्छ। अब खुरिगो अनि सुसुर्यो शुल्क दस्तुर यो सामान भनेको कति हो त? 30,000। 30,000 ओन चाहिँ फेरि हानिका आवश्यक पर्ने भएकाले कोक अनिवार्य रूपमा छुन्बी भनेको तयारी, छुन्बी हे खासिकी फरामिदा तयारी गरेर जान हुनु के छ त? अनुरोध छ। अब हामीले के बुझ्नु पर्यो त भन्दाखेरि विदेशी मजदुरहरू कोरियामा प्रवेश गरेको 90 दिन अथवा 90 दिनपछि यो अथवा 90 दिनभित्र कोरिया प्रवेश गरेको जुन 90 दिनभित्र चाहिँ हामीले दर्ता गर्नुपर्छ। विदेशी दर्ता चाहिँ नजिकैको अध्यागमन विभागमा गएर गर्यो भने हुन्छ। अनि दर्ता गर्ने बेला पासपोर्ट, फोटो दुई प्रति र कार्यस्थल, अनि कार्यस्थल चाहिँ यो चाहिँ कुन ठाउँमा छ चाहिँ कार्यस्थल, अनि रोजगारदाताको परिचय पत्र लिएर गयो भने हुन्छ। र शुल्क दस्तुर पनि त्यो चाहिँ 30,000 अथवा सामान चाहिँ आवश्यक पर्ने भएकाले अनिवार्य रूपमा चाहिँ तयारी गरेर जान हुन अनुरोध छ भनेको छ। 외국인 등록증 विदेशी परिचय पत्र चाहिँ छागीगा भनेको छ। छागी भनेको त आफूले इरानुन काम गर्ने खुनमुजी क्षेत्रमा चाहिँ हामेन तर्मिदा।
अब आफूले काम गर्ने कार्यस्थलमा चाहिँ गर्यो भने हुन्छ। विदेशी दर्ता आफूले काम गर्ने कार्यस्थलमा गर्ने हो कि नजिकैको छुरीपु ख्वाली सामुसो अध्यागमनमा गर्ने हो? नजिकैको अध्यागमनमा गर्ने हो। यो आफूले काम गर्ने कार्यस्थलमा होइन। 외국인 등록을 할 때 विदेशी दर्ता गर्ने बेला यगोन राहदानी अप्सदो थोमिदा नभए पनि हुन्छ। अब विदेशी दर्ता गर्ने बेला पासपोर्ट नभए पनि हुने हो त? होइन, किनकि अनिवार्य चाहिने हो। हाङ्गुके कोरियामा थुराउनु कोरियामा प्रवेश गरिसकेपछि खुसी लिने भनेको छ 90 दिनभित्रमा 외국인 등록을 해야 합니다। 90 दिनभित्रमा चाहिँ विदेशी दर्ता चाहिँ गर्नुपर्छ, यो चाहिँ हो। 외국인 등록을 विदेशी परिचय पत्र, 외국인 등록을 भनेको यहाँ चाहिँ थुङ्रोग है। 외국인 등록을 विदेशी परिचय पत्र हाल्ते गर्ने बेला मुसाङ भनेको छ। मुसाङ भनेको त निशुल्क। अब निशुल्क रूपमा हाल्छु, निशुल्क गर्ने हो कि 30,000 लाग्ने हो? यहाँ चाहिँ सामान लाग्ने भने त ओनमा है। हो, विदेशी परिचय पत्र दर्ता गर्ने बेला चाहिँ निशुल्क रूपमा गर्न सकिन्छ भन्छ, निशुल्क चाहिँ होइन। त्यसैले यसको आन्सर छङ्दावन साम्बनिम्निदा, 90 दिनभित्र दर्ता गर्नुपर्छ। ल क्वेसन नम्बर 20। थाम खुप्फे मेङसेस भनेको तलबको विवरण पत्रको बारेमा सल्मेगुरो माध्नु कसन मिल्ने कुरा भन्छ। 8 महिनाको खुप्फे मेङसेस तलबको मेङसेस भनेको के हो त? विवरण पत्र भने है। यो चाहिँ मेङसेस भनेको तलबको विवरण पत्र, यसलाई के भन्ने रे? तलबको विवरण पत्र। 8 महिनाको तलब, नाम दिएको छ इरुम भनेको छ नाम रियान, छिगुबिल भुक्तानी गर्ने दिन, छिगुब भनेको के हो? भुक्तानी, भुक्तानीको दिन छ 2023 8 महिना 25 गते। अनि खुप्फे ने, खुप्फे भनेको के हो? यो चाहिँ रकम अथवा विषय, तलबको चाहिँ विषयहरू, रकमको नेक भनेको विषय। खुप्फे छोङ्गेक भनेको छ, खुप्फे भनेको छ है, यो खुप्फे भनेको के हो त? जम्मा भनेको जम्मा रकम, जम्मा रकम छ यहाँनिर हामीलाई। अब जम्मा रकम यो, अब जम्मा रकम हामीलाई दिएको छ 2,35,440 रुपियाँ। खिबनगुप भनेको छ बेसिक तलब है, खिबन भनेको के हो त? बेसिक हो। खिबनगुप भनेको छ बेसिक तलब चाहिँ, अब बेसिक तलब 18 लाख, यो चाहिँ 209 घन्टाको है। यो बेसिक तलब भनेको 18 लाख भनेको 209 घन्टाको। एन्जाङ खुल्लो सुदाङ थप श्रमको भत्ता, यो एन्जाङ भनेको त थप श्रम भत्ता भनेको छ। थप श्रमको भत्ता चाहिँ 24 घन्टाको यो 5,50,440 हुन्। सिल्सुरेङेक भनेको वास्तविक तलब, अब खोङ्जी नेक भनेको कटौतीका विषयहरू, काटेका अथवा कटौती गरेका विषय, कटौतीका विषय र यो चाहिँ तलबका विषय दिएछ। के के कटौतीमा चाहिँ कुन कुन शीर्षकमा हाम्रो तलब कटौती गरेर रहेछ त्यो कुरा छ। खोङ्जे छोङ्गेक जम्मा कटौती, जम्मा कटौती चाहिँ 42,140। खुल्लो सोदोक्से भनेको छ श्रमको आयकर, यो खुल्लो भने श्रमको चाहिँ आयकर भनेको है, आयकर। छुमिन्से भनेको नागरिक कर, नागरिक कर। अब श्रमको आयकरमा 37,440 र नागरिक करमा चाहिँ 4,740 भनेको छ। अब यहाँ वास्तविक तलब पनि दिएको छ, अनि यहाँ चाहिँ जम्मा कटौती पनि दिएको छ, जम्मा रकम पनि दिएको छ, कटौतीका विषयहरू पनि दिएको छ। यो भनेको तलबको विवरण पत्र हो 8 महिनाको रियान भन्ने मान्छेको है। अब हामीले अप्सन 1 मा हेरौँ त। सिलसुरेङ वास्तविक तलब खुफे छुङेक। अब खुफे भनेको जम्मा तलबको खात्सुमिदा उस्तै छ, वास्तविक तलब र जम्मा तलब चाहिँ उस्तै छ। वास्तविक तलब कति हो? यहाँ हेरौँ, वास्तविक तलब चाहिँ हाम्रो यहाँ 23 लाख आठ, 23 लाख चाहिँ 8,300 भयो। अनि जम्मा यो हाम्रो जम्मा रकमको यहाँनिर चाहिँ खुफे छङ्गेक जम्मा रकम भनेको कति हो त? यहाँनिर चाहिँ हाम्रो 23,50,000 मात्रै हो। भनेपछि बराबर छ, उस्तै छ, उस्तै छैन, फरक छ। सिलले वास्तवमा फादुन पाएको थोन रकम चाहिँ फेक सिपमान ओन नमसुमिदा भन्छ। अब यसले भनेको वास्तवमा पाएको रकम फेक सिपमान भनेको, फेक सिपमान भनेको कति हो त भन्दाखेरि 11 लाख समथिङ, 11 लाख भन्दा बढी छ भनेको छ वास्तवमा पाएको। अब वास्तविक तलब भनेको वास्तवमा पाएको तलब चाहिँ कति हो त? 11 लाख भन्दा नमसुमिदा भनेको छ बढी छ भनेर भनिन्छ है। अनि रियान सिनुन रियानजी चाहिँ सेगुम भनेको कर नेजी आना सुमिदा। अब रियानजीले चाहिँ कर चाहिँ तिरेको छैन, कर नतिर्या हो त, आयकर तिरेको छ, खुल्लु सोदोक्से पनि तिरेको छ, यो पनि भएन। रियानजिनुन रियानजी चाहिँ यहाँनिर इबन भनेको है, इबन यो पटकको महिनामा युइल भनेको बिदाको दिनको खुन्मु श्रम चाहिँ यसुमिदा बिदाको दिनको चाहिँ काम गरेको छ भनेर भनेको छ। अब तपाईँहरूलाई यहाँनिर चाहिँ नझुक्किने, यो फेक है 1 2 3 4 भने यहाँनिर के हुने भयो त? मान हुने भयो। अब यहाँनिर तपाईँहरूले चाहिँ झुक्किनुहुन्छ, यो के हो त भन्दाखेरि यो शिवमान भनेको छ 11 लाख, 11 लाख भन्दा बढी भनेको छ, वास्तवमा पाएको रकम चाहिँ 11 लाख भन्दा बढी, जम्मा रकम चाहिँ 23,50,000, अनि वास्तविक भनेको 23 लाख, यो चाहिँ 8,000 है, यो 23,08,300 भयो। अनि यहाँ रियानजिनुन यो महिनामा बिदाको दिनमा चाहिँ खुन्मु यसुम्दा काम गरेर, बिदाको दिन काम छ यहाँ, बिदाको दिनमा चाहिँ होइन, एन्जाङ चाहिँ गरे हो थप, बिदाको चाहिँ होइन भनेपछि वास्तवमा पाएको रकम 11 लाख भन्दा बढी छ, छ कि छैन? यो भनेको कति हो त? अब हेरौँ, एक दस सय हजार दस हजार लाख 10 लाख भनेपछि 23,08,300 छ भनेपछि यो चाहिँ फेक भनेको यो 11 लाख भन्दा बढी छ, त्यसैले छङ्दाबन इबन इम्निदा। ल तपाईँहरूलाई यस्तो क्वेसन पनि आउन सक्छ, एकदम विशेष ख्याल गरेर गर्नुहोला। आज हाम्रो मोडल सेट 5, अब तपाईँहरूलाई जाँदा जाँदै अब इक्जामको तयारी पनि राम्रोसँग तयारी गर्नुहोला भन्दै आज हाम्रो यस मोडल यो 5लाई सकिँदै अबको दिनमा हामी मोडल अथवा भोलि हामीले मोडल 6 ल्याएर आउनेछौँ भन्दै आजको यस क्लासबाट बिदा हुन्छु। हस्त, धन्यवाद, खामसाहम्निदा।